मानिसको जिन्दगीमा अप्ठ्यारो परिस्थितिमा साथ छोड्ने धेरै हुन्छन्। यो अवस्थामा थुक्क जिन्दगी होइन, वाउ जिन्दगी भन्न सिक्नुपर्छ, किनकि सफलता हात पार्न उत्प्रेरणा दिने पात्र नै शत्रु हो। मानिसले अप्ठ्यारो परिस्थितिमा जब गल्तीहरू समाउँछन् तब जिन्दगी उराट उराट लाग्दो रहेछ, तब जिन्दगी फकटमा जिए जस्तो दुःख लाग्दो रहेछ। उही मायाका कथाहरू, मायाका व्यथाहरू बोकेर पनि तपाईँको साथमा उपस्थित जनाइसकेको छु। प्रविधि मित्र वसन्त थापासँगै आवाजमा तपाईँको मनमा मलम लगाउनको लागि आइसकेको छु। म कार्यक्रम सञ्चालक केहर सिङ राना। मायाले तपाईँले मलाई केहर भने पनि हुन्छ। आज मैले कथा लिएर आएको छु। रेडियो सारथि 107.4 मेगाहर्जबाट कार्यक्रम तिम्रो कथाको पहिलो एपिसोड हो यो। कार्यक्रम तिम्रो कथाको पहिलो चरण हो यो। यहाँबाट तपाईँले आफ्नो जिन्दगीमा घटेका ती वास्तविक घटनालाई टपक्क टिपेर जस्ताको तस्तै प्रसारण गर्ने गरिन्छ। तपाईँको त्यो मनलाई हामी मलम लगाइदिन्छौँ। यदि तपाईँ रेडियो सुन्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मनलाई शान्त पार्ने कुनै माध्यम भेटाउनु भएको छैन भने उठाउनुहोस् कलम अनि ती जिन्दगीका दुखम सुखम अनि तिनै जिन्दगीमा हरेक पल ठक्कर खाएका, पाइला पाइलामा ठगिएका ती कथाहरू तपाईँले कोर्नुहोस् अनि पठाउनुहोस् हामीलाई। तपाईँले पठाउने माध्यम भनेको हामीलाई फेसबुक लगायत इमेलबाट पनि तपाईँले हामीहरूलाई तपाईँको वास्तविक जीवनको प्रेम कथा पठाउन सक्नुहुनेछ, जसको लागि कार्यक्रमको ठेगाना मैले अन्तिममा पनि भन्नेछु। आज मैले मेरो हातमा कथा लिएर आएको छु। कथा यहाँबाट मैले वाचन गर्न गइराखेको छु, जो एकदमै मायाको जीवनमा सबै कुराहरू भोग्दै अनि झेल्दै आएका ती वास्तविक जीवनका कथा मात्र वाचन हुने कार्यक्रम तिम्रो कथामा हामीहरू पाइला पहिलो चरणबाट चाल्दैछौँ। मायामा सबै कुरा जायज हुन्छन्। मायामा भनिन्छ, मायामा अनि युद्धमा सबै कुरा जायज हुन्छन्। हो, त्यही कुरालाई मनन गर्दै आज मेरो हातमा एउटा प्रेम कथा परेको छ। मेरो नाम सञ्जय सिंह हो। मलाई गाउँमा सबैले सञ्जय भनेर बोलाउँछन्। रेडियो सारथि 107.4 मेगाहर्जबाट कार्यक्रम तिम्रो कथा प्रसारण हुँदैछ भन्ने जानकारी पाएपछि मैले तपाईँलाई फोन गरेको थिएँ। केहर हो, केहर, मैले तपाईँलाई फोन गरेको थिएँ अनि तपाईँले मलाई भन्नुभयो, हो, जिन्दगीको वास्तविक कथा मात्रै वाचन गर्ने कार्यक्रम तिम्रो कथा कार्यक्रम आउँदैछ, जहाँबाट सम्पूर्ण प्रेम जोडीहरूको कथा पढिन्छ अनि तिनै प्रेम जोडीहरूलाई मलम लगाइन्छ। हो, यस्तै भन्नुभएको थियो केहर। म त्यो कुरालाई राम्रोसँग सम्झेको छु। यिनै कुरालाई मनन गर्दै मैले पनि मायाको जिन्दगीमा एउटा कथा रचेको छु। मलाई पनि जिन्दगीमा कथा लेख्न मन लाग्यो अनि रेडियो सारथीबाट प्रसारण गर्न मन लाग्यो र त मैले कलम उठाउन बाध्य भएँ। आज म तपाईँलाई सुनाउँछु मेरो जीवनको वास्तविक प्रेम कथा। म तपाईँलाई सुनाउँछु। मेरो नाम सञ्जय सिंह हो। मेरो घर गुल्मीको वामी टक्सारमा हो। म अहिले काठमाडौँमा छु। काठमाडौँमा बसिरहँदाखेरि म रेडियो सारथि एप्लिकेसन मार्फत सुन्ने गर्छु। रेडियो सारथि म त्यहाँ छँदा पनि धेरै सुन्ने गर्थेँ। अहिले म कामको सिलसिला अनि अध्ययनको सिलसिलामा काठमाडौँमा बस्दै आएको करिब एक वर्ष जति भइसक्यो। हो, मेरो जन्मथलो वामी टक्सारमा छ। म घरको माइलो छोरो। मलाई घरमा सबैले माइला भनेर पनि चिन्ने गर्छन्। म त्यहाँबाट घरको एउटा माइलो छोरोको नाममा चिनिएको गरिब परिवारको छोरो थिएँ। मेरो दाइले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। मेरो घरमा आमा हुनुहुन्थ्यो, बाबा हुनुहुन्थ्यो, मेरो दाई अनि मसँग दुईजना बहिनीहरू पनि थिए, अझै पनि छन्। हो, म सुनाउँछु आज मेरो जीवनको वास्तविक कथा। हो, सुनाउँछु, रेडियो सारथीबाट सुनाउँदैछु। मेरो परिवार सानो थियो। पारिवारिक स्थिति मेरो धेरै राम्रो थियो।
पारिवारिक स्थिति अलिकति कामको सिलसिलामा कमजोर भए पनि, आर्थिक स्थितिमा कमजोर भए पनि घरमा जनतन खान लाउन पुगेको थियो। गरिब भन्न पनि मिल्दैन थियो, धेरै धनी भन्न पनि मिल्दैन थियो। मेरो बाबाले नजिकैको होटेलमा काम गर्नुहुन्थ्यो र त्यहाँबाट अलिकति अलिकति भए पनि पैसाहरू गुजारा गर्नुभएको थियो। जनतन परिवार चलाउँदै आउनुभएको थियो। म घरको माइलो छोरो। मैले त्यही नजिकैको स्कुल जुन श्री महेन्द्र आदर्श माध्यमिक विद्यालयमा कक्षा 12 सम्म पढेको छु। म त्यही विद्यालयमा पढ्दै गर्दाखेरि मेरा तिनी बाल्यकालका वास्तविक कथाहरू अनि ती विद्यार्थीका जिन्दगीहरू मलाई राम्रोसँग याद छ केहर हो, मलाई राम्रोसँग याद छ। तिनी जिन्दगीहरू अब फर्किएर आउँदैन। मानिसले जब अप्ठ्यारो परिस्थितिमा गल्तीहरू समाउँछ अनि त मलाई लाग्न थाल्यो जिन्दगी मलाई यत्तिकै व्यतीत गरिराखेको छु कि जस्तो। मेरो जन्म विक्रम सम्वत 2054 सालमा भएको हो। मैले धेरै होइन, 21 वर्षको भएको छु। मान्छे म सानो छु, उमेरले सानो छु, तर जवानीले भरिपूर्ण भए जस्तो लाग्छ। कुरा विक्रम सम्वत 2064 साल असार मसान्तको कुरा हो। जब जब म 10 क्लासमा पढ्दै थिएँ, जब मेरो एसएलसी परीक्षा पनि नजिकै थियो, जब जब एसएलसी परीक्षाहरू पनि नजिकै थियो, तब तब मैले पनि मेरो पढाइलाई निरन्तरता दिइराखेको थिएँ। त्यो अवस्थालाई मैले के भन्नु खै। त्यतिखेर मेरो नजर एकजना सुन्दर केटीमाथि पर्न पुग्यो। एक्कासी जहाँ मैले देखेँ त्यहाँ मेरा नजरहरू रोकिए, जहाँ मैले हेरेँ त्यहाँ मेरा आँखाहरू रोकिए। मनले मायाका शब्दहरू बुन्न थाल्यो। मनले उनीप्रति केही मायाका कुराहरू व्यक्त गर्न खोज्यो। हो, उनीप्रति एउटा मायाको आशा जाग्यो। म क्लासमा सबैभन्दा राम्रो विद्यार्थी थिएँ। क्लासको दोस्रो पदमा आउने विद्यार्थी, जहाँ मेरो चर्चा परिचर्चा गाउँमा पनि थियो र मेरो घरमा पनि थियो। सबैले मलाई राम्रो पढ्छ यसले, पछि गएर एउटा राम्रो विद्यार्थी बन्छ भनेर सबैले मेरो चर्चा परिचर्चा गर्थे। खुसी लाग्थ्यो। घरमा पनि मेरो बाबाले भन्नुहुन्थ्यो, हो तैँले राम्रोसँग पढ, तैँले राम्रो गर्छस् बाबु, तेरो पढाइ राम्रो छ भन्नुहुन्थ्यो। बाबाको त्यो माया अझै पनि याद छ मलाई। हो, बाबाको त्यो माया अझै पनि याद छ दाजु। म आज सुनाउँछु तपाईँलाई मेरो जीवनको वास्तविक कथा। यत्तिकै च्यातेर नफालिदिनुहोला। म तपाईँलाई धेरै दुःख गरेर यी कथाहरू कोरेर पठाएको छु। तपाईँलाई मेरो फोटोहरू पनि पठाएको छु मैले मेसेन्जर मार्फत। तपाईँलाई मैले विश्वास दिलाउने सबै कुरा पठाएको छु। जब म 10 क्लासमा पढ्दै थिएँ, मेरो एसईई पनि नजिकै थियो। अनि म एकजना सुन्दर केटीप्रति, एकजना सुन्दर केटी भनौँ या त नारी भनौँ, उनीप्रति मेरो आँखा गयो। अनि मसँग एकजना साथी थियो। साथीलाई मैले भने, साथीको नाम थियो रविन्द्र। रविन्द्रलाई मैले अनुरोध गरेँ, रविन्द्र मलाई एकजना मान्छे साह्रै मन परेको छ, उसँग भेट्ने माध्यम के होला, उसँग मिल्ने माध्यम के होला, मलाई जसरी भए पनि मिलाउनु पर्यो। हो, यस्तै भनेर मैले रविन्द्रलाई अनुरोध गरेको थिएँ। म त सोझो केटा, पहिलो पटक कसैलाई मन पराएको छु अनि मन पराइसके पछाडि पनि प्रस्ताव राख्न लजाएको कुरा छ त्यहाँनिर। अनि रविन्द्रले भन्यो, खै तैँले कसलाई मन पराइस्, को प्रति तेरो मन आकर्षित भयो भन्न मलाई पनि भनेर यस्तै गरेर भनेको थियो। पहिलो पटक त मैले उसलाई भन्न पनि लजाएँ। बिस्तारै बिस्तारै मैले उसलाई पनि भने, ओ त्यो नानी हो, ओ त्यो भन्दै मैले रविन्द्रलाई बताएँ। रविन्द्रले पनि भन्यो, मैले पनि देखेको थिएँ उसलाई, तर मैले उसँग बोलेको छैन, उसँग कुराकानी पनि हुँदैन मेरो, तर मसँग एकजना साथी छ, मसँग उसको सबै कुराहरू सोध्छु भनेर रविन्द्रले मलाई भन्यो। त्यति भनिसके पछाडि जति सक्दो छिटो है भनेर मैले रविन्द्रलाई भनेको थिएँ। रविन्द्रले हुन्छ भनेर त्यो दिनको करिब 4 बजेतिर विद्यालयबाट बिदा भइसके पछाडि सबै आआफ्नो घरमा लागियो। अनि आफ्नो घरमा लागिसके पछाडि म पनि आफ्नो घरमा लागेँ। उनलाई म सधैँ हेर्ने गर्थेँ। पहिलो माया न हो, आँखा त उनीतिरै थियो। मनमा धेरै सपनाहरू थिए। उनीसँग नजिक हुने बहाना थियो। उनीसँग कसरी नजिक हुने र उनीसँग कसरी मनका पीडाहरू पोख्ने र कसरी भन्ने म तिमीलाई धेरै माया गर्छु भनेर मायाको सम्बन्ध थियो। पहिलो पहिलो पटक प्रेममा परेको सम्बन्ध थियो। पहिलो पहिलो पटक उनीलाई मन पराएको अवस्था थियो। अनि तिनै कुराहरूलाई मनन गर्दै गर्दै जिन्दगीको वास्तविक कथा सुनाउँदैछु म। हो, कार्यक्रम तिम्रो कथाबाट वाचन गरिरहँदाखेरि मेरो सबै ठेगाना र नामहरू साँचो नभनिदिनुहोला। उनीसँग मेरो धेरै कुराहरू छ, उनीसँग मेरो वास्तविक जीवनको कथा छ। रेडियो सारथि आसपासकै हो, म जन्मिएकै घरमा पनि सुनिन्छ रेडियो सारथि, ताकि मलाई उही हो भनेर शङ्का नगरून्। मेरो नाम फरक पठाएको छु मैले, फरक पढिदिनुहोला र उनको नाम पनि मैले फरक पठाउनेछु, फरक पठाएको छु, फरक भनिदिनुहोला। यद्यपि उनलाई नराम्रो पनि होला। हो दाजु, म तपाईँलाई विश्वास गरेको छु, विश्वास लाग्ने फोटाहरू पनि पठाएको छु मेसेन्जर मार्फत, तपाईँलाई थाहा नै छ। आज म तपाईँलाई सुनाउँछु हो वास्तविक कथा। उनको नाम सुपृया हो। सुपृया असाध्यै राम्री थिइन्। नजरमा उनको आँखा पनि धेरै राम्रो थियो। नाम त झन् सुपृया, धेरै मन परेको मान्छे। मन परेको मान्छेको त सबै कुरा राम्रो हुन्छ भनिन्छ नि, मन परेको मान्छेलाई त जे भने पनि हुन्छ। यस्तै कुराहरू मनमा खेलिन्थे। उनका हरेक बोलाइ, उनले गर्ने कुराहरू, उनीले हेर्ने ती आँखाहरू र उनले गरेका गल्तीहरू पनि साँचो जस्तै लाग्न थाल्थ्यो। अनि मेरो रविन्द्रले मलाई भन्ने गर्थ्यो, हेर तैँले उसलाई मन त पराएछस्, सुनेको छु उसको माया अन्तै छ भनेर भन्थ्यो मलाई। मनलाई मैले बुझाउँथेँ, हो हो, संसारमा चाहेको कुरा सबै कहाँ पाइन्छ र सबै पाउनै पर्छ भन्नु पनि त छैन। यदि उसको माया अन्तै रहेछ भने मनलाई बुझाउला, मैले यस्तै भनेको थिएँ। रविन्द्रले आफ्नो साथीलाई कुरा राखेछ अनि साथीले मलाई भनेछ, उनी मेरो भान्जी पर्छिन्। भान्जी पर्छिन् भनेपछि मामा मसँगैको अर्को क्लासमा, सँगै एउटी क्लासमा पढ्दो रहेछन्। म सेक्सन एमा थिएँ, ऊ सेक्सन बीमा। अनि यस्तै कुराहरू चल्दै चल्दै जाँदाखेरि हामीहरू नजिकैको भइयो। अनि नजिकैको भइसके पछाडि उनलाई मैले आफ्नो कथा सुनाएँ, जुन मैले उनलाई मन पराएको कथा थियो, कथा मैले सुनाएँ। कथा सुनाइसके पछाडि उनले भने, म भान्जीलाई कुरा राख्छु। आफैले सिधै गएर भन्न सक्ने कुरा त थिएन। आफैले सिधै गएर म तिमीलाई मन पराउँछु भनेर भन्न सक्ने क्षमता त थिएन, र पनि म तिमीलाई मन पराउँछु भन्न सक्ने एउटा अर्कैको माध्यमबाट मैले चिठी लेख्ने निर्णय गरेँ। अनि त्यो दिन मैले विद्यालयमा बिदा भइसके पछाडि सरासर आफ्नो घरतिर आएँ र घरतिर गइसके पछाडि उनीलाई सम्झना स्वरूप एउटा चिठी लेख्ने निर्णय गरेँ। भनिन्छ नि विद्यार्थी जीवनमा लभ लेटर, लभ लेटर लेख्ने मैले एउटा निर्णय गरेँ। अनि त्यो रात मैले घरमा आइसकेपछि आफ्नो सबै गृह कार्यहरू सकाइसकेपछि उनीलाई मायाका केही शब्दहरू मिसाउँदै, मायाका केही कुराहरू मिसाउँदै एउटा छोटो लभ लेटर लेख्ने निर्णय गरेँ। लभ लेटर हो, प्रेम प्रस्ताव राखिने एउटा चिठी मैले उनीप्रति केही सम्झना स्वरूप लेख्दै लेख्दै गएँ। मायाका शब्दहरू लेखेँ, उनीप्रति माया गर्छु भन्ने एउटा प्रस्तावनाहरू लेख्दै लेख्दै गएँ। अनि आफैले लेख्न सक्ने क्यापेसिटी त थिएन हो दाजु, आफैले लेख्न सक्ने तिनै सायरीहरू लेख्न सक्ने एउटा क्षमता त थिएन। अरू कसैले लेखेका ती सायरीहरू कपी गरेर मैले उनीलाई त्यो मायाको प्रस्ताव स्वरूप पहिलो प्रेम पत्र उनीलाई मैले पठाएँ। हो, पहिलो प्रेम पत्र। उनको हातमा त्यो प्रेम पत्र पुगिसके पछाडि उनीले मलाई सोधेकी थिइन् रे, कसले पठाएको हो भनेर। अनि त्यो चिठी लगिएको मार्फत भनिएको रहेछ, एकजना साथीले हो, तिमीले पहिला यो चिठी पढ अनि मात्रै तिमीले उसलाई देख्नेछौ, हामी देखाउनेछौँ भनिएको रहेछ। अनि उनले त्यो चिठी मार्फत केही मायाका शब्दहरू भेटाएकी छिन्, भेटाएकी रहेछिन्। अनि उनलाई साँच्चीकै को रहेछ त मलाई यति धेरै माया गर्ने, म पनि चिनु भनेर उनले एकपटक केटा हेर्छु भन्ने कुरा गरिन् रे। अनि यति भइसके पछाडि त्यो बालापनको समय थियो, भर्खरै भर्खरै कक्षा 10मा पढ्दै गरेको समय थियो। ती कक्षा 10मा पढ्दै गर्दाखेरिका ती विद्यार्थी जीवनका जिन्दगीहरू धेरै सम्झन लायक छन् दाजु। हो, आज म तपाईँलाई सुनाउँछु मेरो जीवनको वास्तविक प्रेम कथा। हो, प्रेम कथा। अनि उनीले मलाई अर्को दिन विद्यालयमा हेर्ने निर्णय गरेछिन्। साथीले मलाई भनेको थियो, आज तँलाई सुप्रिया हेर्न आउँदैछिन् भनेर। अनि म छाँगाबाट खसे जस्तो भएँ, किनकि त्यो उमेरमा कुनै सजावट थिएन, कुनै अलिकति धेरै राम्रो बनेर हिँड्छु भन्ने पनि थिएन। भर्खर भर्खर मायाको कुरा थियो। अनि उनीले मलाई हेर्ने निर्णय गरेछिन्। म कक्षाभित्र केही आफ्ना गृह कार्यहरू गर्दै थिएँ, आफ्ना कक्षा कार्यहरू गर्दै थिएँ। त्यो समयमा उनले मलाई हेर्न आएकी रहेछिन्, मलाई पत्तै भएन। अनि उनले मलाई धेरै बेर त्यहाँबाट हेरेर गएकी रहेछिन्। साथीले मलाई पछिबाट भन्यो, साथीको नाम रविन्द्र थियो। रविन्द्रले मलाई पछिबाट भन्यो, सञ्जय, तँलाई सुप्रियाले हेरेर गइन्, तैँले थाहा पाएनस्, यस्तै भन्यो। अनि मैले हतारिदिएँ भने, खोइ कहाँबाट हेरिन् खै भनेर मैले रविन्द्रलाई सोधेँ। रविन्द्रले भन्यो मलाई, उनले त तँलाई हेरेर पनि गइसकिन्, त आफ्नै काममा व्यस्त थिइस्, धेरै बेरसम्म हेरिन्, तैँले प्रति पनि सायद तैँले थाहा नपाएर होला उनले तँलाई धित मरुन्जेली हेरेर गइन्। बस त अब उनको रिप्लाईको प्रतीक्षामा बस भनेर मलाई रविन्द्रले भनेको थियो दाजु। हो केहर दाजु, म आज तपाईँलाई मेरो जीवनको वास्तविक प्रेम कथा सुनाउँछु। मानिसको जिन्दगी न हो, प्रेम कथाले पछ्याउँदो रहेछ। कसैप्रति मायाका ती भावनाहरू दर्शाउन मन लाग्दो रहेछ। प्रेममा अनि युद्धमा सबै कुरा जायज हुन्छ भनिन्छ। सायद त्यही कुरालाई मैले सम्झेर पनि उप्रति केही मायाका शब्दहरू राख्ने आँट गरेँ अनि राख्दै पनि गएँ, भन्दै पनि गएँ, बोल्दै पनि गएँ। अनि त्यही साँझ उनीले आफ्नो मामा मार्फत मलाई र म समक्ष पुर्याइदिनुहोस् भनेर केही कुराहरू राखेकी रहेछिन्। उनले भनेछिन्, मलाई ऊ मन परेन। उनीले यति भनिसके पछाडि म समक्ष मामा मार्फत कल आयो अनि कलमा भनियो मलाई, सुप्रियाले तिमीलाई मन पराउँदिनन् रे, तिमी टेन्सन नगर, तिमीले मन नदुखाऊ, सुप्रियाले तिमीलाई मन नपराएको कुरा पुर्याइदिनु भनेकी छिन् भनेर मलाई मामा मार्फत कल गरियो। अनि म भने, ठिकै छ, मान्छेको मन न हो, कसैलाई मन पर्छ कसैलाई मन पर्दैन, यद्यपि मनै पराउनु पर्छ भन्नु पनि छैन, मनै पराए पनि मायामा धेरै कुराहरू जायज हुन्छन्।
मन नपराए पनि माया त माया नै हो भनेर आफ्नो मनलाई मैले जनातना बुझाएको थिएँ। अनि निरन्तरता मैले आफ्नो पढाइलाई दिन लागेको थिएँ। मन नपराए पनि म उनीलाई धेरै हेर्ने गर्थेँ। अनि त्यो समय पछाडि पनि उनले मलाई धेरै हेरेको मैले महसुस गर्थेँ। उनले मलाई हरेक पल पलमा हेर्ने गर्थिन्, झ्यालबाट पनि हेर्ने गर्थिन्, बाहिर निस्किँदा ढोकाबाट पनि हेर्ने गर्थिन्। हरेक पल पल उनले मलाई हेरेको मलाई महसुस हुन्थ्यो। यति हेर्दा हेर्दै पनि मान्छेले किन मन परेन भन्छन् खोइ भनेर मनमा धेरै कुराहरू खेलाउने गर्थे। त्यसको केही दिन पछाडि मलाई एउटा सन्देश आयो, सुप्रियाले तिमीलाई मन पराउन थालेकी छिन् भन्ने। अनि मेरो मन यति धेरै खुसी भयो दाजु। म त्यो खुसीका पलहरू, त्यो खुसीका क्षणहरू व्यक्त गर्नै नसक्ने अवस्थामा पुगेको थिएँ। उनीले मलाई हरेक पल पलमा मूल्याङ्कन गरेकी थिइन्, यो मान्छे कस्तो छ, कसरी आफ्नो पढाइलाई निरन्तरता दिइराखेको छ र कसरी आफ्नो मनलाई सम्हालेको छ। मैले नो भन्दाखेरि उसले कसरी आफूलाई सम्हालेको छ, यस्तै कुराहरूको मूल्याङ्कन गरेको मलाई महसुस भयो दाजु। हो कि हर दाजु, मलाई यही कुरा महसुस भयो। अनि उनीले मलाई मन पराएको कुरा थाहा भइसके पछाडि मामा मार्फत मेरो फोन नम्बर उनले लगेकी रहेछन्। मलाई त्यही साँझ फोन आयो नयाँ नम्बरबाट। नयाँ नम्बरबाट फोन आइसके पछाडि मैले फोन उठाएँ। उताबाट हेलो भन्ने शब्द आयो। पहिलो पटक मेरो नम्बरमा कसैको फोन आएको छ। मैले चिनिसकेको थिएँ उनैले फोन गरिन् भनेर। अनि मैले पनि हेलो भने। यस्तै भन्दै क्रममा कुराहरू धेरै अगाडि बढ्यो। मायाका कुराहरू गरिए, सायद त्यहाँ धेरै धेरै कुराहरू पनि भए, पढाइका कुरा, आजसम्म कि कसरी दिन कटाएका कुरा र प्रेम प्रस्ताव राखिसके पछाडिका कुराहरू गरियो त्यहाँ। त्यो पल धेरै सम्झन लायक थियो दाजु। हो, म तपाईँलाई आज मेरो जिन्दगीको वास्तविक प्रेम कथा सुनाउँछु। सम्झन लायक थियो। मन यति खुसी हुँदो रहेछ जब जब मनमा मनले चाहेको मान्छेहरू भेटिन्छन्, जब जब जीवनमा मनले अति नै मन पराएका मान्छेहरू नजिकिन थाल्छन्, तब तब मनमा खुसीको कुनै पनि सीमा नहुँदो रहेछ दाजु। हो, म त्यही अवस्थामा पुगेको थिएँ। मलाई त्यही अवस्थामा पुर्याइएको थियो। सुप्रियाले मलाई मन पराएको कुरा थाहा पाइसके पछाडि हामीहरूको कुरा दिनदिनै हुन लाग्यो। फोन मार्फत हुन लाग्यो, एसएमएस मार्फत हुन लाग्यो। उनीले पनि मलाई मन पराएको कुरा अनि मैले पनि उनीलाई मन पराएको कुरा। हामीहरूले पढाइ पनि सक्यौँ। 10 क्लासको एसएलसी पनि मैले दिएँ र उनीले पनि आफ्नो पढाइलाई निरन्तरता दिइराखेकी थिइन्। 10 क्लासको परीक्षा सकिसके पछाडि उनीले मसँग भेट्ने एउटा प्रस्ताव राखेकी थिइन्। म त एउटा गाउँको सोझो मान्छे, जिन्दगीमा कहिले पनि कसैसँग एकान्तमा नभेटेको मान्छे, पहिलोपटक सुप्रियाले मलाई भेट्न बोलाएको कुरा। मनमा कता कता डर पनि थियो, मनमा कता कता खुसी पनि थियो। त्यही खुसी अनि डर एकै ठाउँ मिसिएको भएर होला मैले उनीलाई भेट्ने आँट पनि गराइराखेको थिएँ र भेट्ने आशा पनि जगाएको थिएँ। हो, म सुनाउँछु तपाईँलाई मेरो जीवनको वास्तविक कथा। अनि विद्यालयको त्यो पछाडिपट्टिको पर्खालमा उनीले मलाई भेट्न बोलाएकी थिइन्। हो, म भेट्न भनेर नजिकै त गएँ, तर उनी सामु पुग्न सकिनँ। उनले मलाई धेरै बोलाइन्। म उनीलाई भेट्नको लागि नजिक खै डरले भनौँ या त लाजले हो, म उनीलाई भेट्न सकिनँ। टाढैबाट हामीहरूको कुरा हुन सक्ने सम्भावना पनि भएन। हेराहेर भयो। उनीले मलाई धेरै भेट्नको लागि अनुरोध गरेकी थिइन्। म धेरै प्रयास गरेँ, तर लाजको कुरा आयो त्यहाँनिर। जिन्दगीमा म कहिले पनि कसैलाई एकान्तमा भेटेको थिएन। त्यसमाथि केटी केटी भनेपछि धेरै लजाउने मान्छे म। अनि त्यो दिन मैले उनलाई भेट्न भनेर गएँ। नसके पछाडि उनी मसँग रिसाए जस्तो मलाई महसुस भयो। हामी त्यो दिन नभेटिकन घर फर्कियौँ। त्यसपछि म तपाईँलाई सुनाउँदै जान्छु। हो, मेरो जीवनको वास्तविक प्रेम कथा म तपाईँलाई सुनाउँछु दाजु। आज म सुनाउँदैछु मेरो जीवनको वास्तविक कथा। उनीले मलाई घरमा पुगेर फोन गरिन् अनि भनिन्, तिमी कति धेरै लजाएको, तिमीले मलाई भेट्न भनेर नजिक आउन पनि सकेनौ। यस्तो मान्छे त मैले कहिले पनि देखेको थिएन। अनि म फोनमा पनि माफी माग्दै भने, मलाई माफ गर, म अहिलेसम्म कोही पनि कसैसँग पनि यसरी भेटेको छैन। मलाई लाज लागेको थियो, त्यो भएर पनि म तिम्रो नजिक आउन सकिनँ। अनि त्यति भनिसके पछाडि उनी फोनमा हाँसिन् र भनिन्, ठिकै छ, मलाई पनि थाहा छ तिमी धेरै लजाएको छौ, लजाएको थियौ र त भेट्न आउन सकेनौ। अर्को पटक म भेट्न आइनँ भने के गर्छौ भनेर उनले मलाई प्रश्न गरेकी थिइन्। मैले पनि प्रश्नको उत्तरमा म अब लजाउँदिनँ भनेर उत्तर फर्काएको थिएँ। अनि त्यसपछि हामीहरूको दिन प्रतिदिन फोनमा धेरै मिठा मिठा गफहरू हुन्थ्यो, मायाका केही कुराहरू हुन्थ्यो, ती सम्झनाहरू अनि भविष्यका योजनाहरू पनि हुन्थ्यो। भनिन्छ नि, मायामा सपना देखिएको हुन्छ। विवाहपछिको सपना पनि त्यहाँनिर देखिएको थियो हामीले। अनि हामीहरू भेटको कुरा अनि त्यो 3 महिनासम्म पनि हामीहरू बिचमा धेरै भेटका कुराहरू गर्थ्यौँ। तर म उनलाई भेट्नको लागि धेरै लजाउने मान्छे, सायद लज्जालु स्वभावको भएर पनि होला, उनीलाई भेट्न म धेरै लजाएको थिएँ। एक दिनको कुरा हो केहर दाजु, म तपाईँलाई आज मेरो जीवनको वास्तविक कथा सुनाइराखेको छु। हो, त्यही कथा, जुन कथा मेरो जीवनको वास्तविक कथा। सुप्रियाले मलाई भेट्न बोलाएकी थिइन्। दोस्रो पटकको कुरा हो। दोस्रो पटकमा हामीहरू भेटको लागि अलिकति धेरै टाढा ठाउँलाई रचेका थियौँ, धेरै टाढाको ठाउँलाई रचेका थियौँ। सोही ठाउँमा भेट्न जाने कुरा भएको थियो। अनि भेटका ती पलहरू अनि ती भेटका ती समयहरूलाई सम्झिँदै सम्झिँदै म पनि उनीलाई भेट्ने एउटा आशा बोकेर गन्तव्यसम्म पुगेको थिएँ। हामीहरूको भेट भयो। भेटमा हामीहरू धेरै बोल्यौँ। उनीसँग भेट भइसके पछाडि मलाई कता कता डर पनि लागेको थियो अनि त्यो डरसँगै मायाका सपनाहरू पनि बुन्दै अगाडि बढिराखेका थियौँ हामीहरू। मलाई लाग्छ आखिर ती सम्झनाहरू अहिले चाहेर पनि फर्केर आउँदैन। हो, त्यो जीवन भनेको, त्यो जिन्दगी भनेको एउटा विद्यार्थी जीवनको माया थियो, पहिलो माया थियो। सोही मायालाई अगाडि बढाउँदै बढाउँदै हामीहरू धेरै अगाडि बढेका थियौँ। मायामा सफल हुने सपना देखेका थियौँ। मायामा कोही पनि असफल नहोस् भन्दै हामीहरूले आफ्नो मायालाई पनि अगाडि बढाएका थियौँ। दुई प्रेम बीचको माया नहो, उनी र ममा एउटा सम्बन्ध थियो, जुन सम्बन्ध कसैलाई थाहा थिएन। मेरो साथी रविन्द्रलाई थाहा थियो अनि उसको मामालाई थाहा थियो अनि उनीहरूलाई बाहेक अरूलाई हाम्रो माया बसेको छ भन्ने थाहा थिएन। हामीहरू यो मायालाई निरन्तरता दिँदै दिँदै अगाडि बढिराखेका थियौँ। मायाको कुरा थियो, सपनाको कुरा थियो। यसैबीच हामीहरूको माया अगाडि बढिराखेको थियो। मेरो घरमा मलाई यो 3 महिनासम्मको समयमा, एसएलसी दिइसके पछाडिको 3 महिनाको समयमा बुटवलमा कम्प्युटर अनि त्यस्तै गरेर अङ्ग्रेजी ल्याङ्ग्वेज सिकाउन पठाउने कुरा भएको थियो। गाउँमा भर्खर भर्खर एसएलसी दिएको मान्छे 3 महिनासम्म यत्तिकै खाली बस्यो भने बिग्रिन्छ। मेरो परिवारमा यस्तै कुरा थियो। अनि मैले उनलाई भने, सुपृया, मेरो घरमा कम्प्युटर सिक्न अनि ल्याङ्ग्वेज पढ्नको लागि बुटोल पठाउने कुरा भइराखेको छ। तिमी पनि उतै हिँड, घरमा कुरा चलाऊ, सँगै उतै जानुपर्छ अनि सँगसँगै कम्प्युटर अनि इङ्ग्लिस भाषा सिक्नुपर्छ। मैले सुप्रियालाई यस्तै भनेको थिएँ। सुप्रियाले पनि भन्ने गर्थिन्, म मेरो घरमा भन्छु, मेरो घरको आर्थिक स्थिति कमजोर छ। आर्थिक स्थिति कमजोर भइसके पछाडि पनि म कुरालाई अगाडि बढाउँछु सन्जय, तिम्रो लागि भए पनि म कुरालाई अगाडि बढाउँछु, यस्तै भनेकी थिइन्। हो कि हर दाजु, म तपाईँलाई मेरो जीवनको वास्तविक प्रेम कथा सुनाइराखेको छु। सुप्रियाले भनेको त्यो कुरा हिजो जस्तै लाग्छ। उनले मलाई भनेकी थिइन्, घरमा मैले कुरा चलाएको छु, घरबाट मलाई छोरी मान्छे घरबाट बाहिर गइसके पछाडि बिग्रिन्छन् भन्ने कुरा घरमा कुरा चलेको मलाई उनले सुनाइन्। त्यसपछि उनको घरको आर्थिक अवस्था पनि कमजोर थियो अनि मलाई घरबाट बुटोल पठाउने निर्णय गरियो। म झोला बोकेर उनीलाई अन्तिम पटक भेट गर्दै बुटोलतिर झर्ने निर्णय गरेँ। म बुटोल गएँ, उनी गाउँमै बसिन्। बुटोल गएर म पनि एउटा राम्रो ट्रेनिङ सेन्टरमा कम्प्युटर ट्रेनिङ अनि इङ्ग्लिस भाषाहरू पढ्ने निर्णय गरेको थिएँ र जोइन पनि भइसकेको थिएँ। म उनलाई हरेक पल पलमा फोन गर्ने गर्थेँ। सम्बन्ध धेरै नजिक थियो। म उनीलाई धेरै बेरसम्म फोनमा बोलिरहँदाखेरि उनीसँगै भएको जस्तो महसुस मलाई हुन्थ्यो। उनी पनि मबाट धेरै टाढा थिइन्। हामीहरू चाहेको बेलामा भेट्न त सक्दैनथ्यौँ, तर मनको माया धेरै नजिक थियो। भौतिक शरीर अलिकति टाढा थियो, मायाको कुरा थियो। उनीसँग म सधैँ मायाका कुराहरू गर्ने गर्थेँ। म 3 महिना सकिसके पछाडि आउँछु उनलाई यस्तै भनेको थिएँ। उनले मलाई सधैँ भन्ने गर्थिन्, कहिले आउँछौ सन्जय, म गाउँमा एक्लै छु, तिम्रो यादले धेरै सताउँछ, तिमी गाउँमा छिटो आऊ, तिमीसँग भेट हुन मन छ, यस्तै कुरा गर्थिन्। म पनि उनलाई सम्झाउँथेँ, म छिटै आउँछु, तिमी आफ्नो केयर गर, आफूलाई सम्हालेर राख, म गाउँमा आउनेछु। यस्तै कुराहरू उनलाई भन्दै भन्दै उनको मनलाई सम्झाउँदै सम्झाउँदै म पनि आफ्नो पढाइलाई निरन्तरता दिएको थिएँ। त्यसपछिका दिनहरूमा 2 महिना बितिसक्यो। उनीसँग कुरा पनि राम्रै भइराखेको थियो र केही हप्ता पनि भइसकेको थियो। उनीसँग अलिकति सम्पर्कमा नराम्रो कुराहरू भइराखेको, उनीले मलाई अलिकति वास्ता नगरेको जस्तो मलाई महसुस भइराखेको थियो। उनीदेखि म टाढा थिएँ। बेला बेलामा मैले उनलाई भन्ने गर्थेँ, तिमी मेरी हौ, तिमीसँगै जिन्दगी बिताउने हो मैले, यही भनेको थिएँ। उनले पनि भन्ने गर्थिन्, हो म तिम्रै हो, म तिमीसँगै जिन्दगी बिताउने हो। यही भन्दाखेरि मनमा धेरै खुसी लाग्थ्यो कि उनी मसँगै छिन्। उनीले म बाहेक अरू कसैसँग पनि जिन्दगी बिताउन मान्दैनन्। म यस्तै सोच्ने गर्थेँ दाजु। हो क्या दाजु, म तपाईँलाई आज मेरो जीवनको वास्तविक कथा सुनाइराखेको छु। यो कथा कुनै काल्पनिक कथा होइन, मेरो यो मनको कथा हो, मेरो जीवनको वास्तविक कथा हो यो, मेरो जीवनको वास्तविक कथा हो यो। सायद उनीले पनि यो कथा सुनिराखेकी छिन् होला। यद्यपि उनको जीवनमा पनि यो कथा मेल खान जान्छ, अरूको जिन्दगीमा पनि कतै मेल खान गएमा त्यो संयोग मात्रै हुनेछ। कथा कार्यक्रम तिम्रो कथाबाट वाचित यो कथा मेरो जीवनको वास्तविक कथा हो दाजु। म तपाईँलाई आज सुनाउँदै गइराखेको छु। धेरै दिन भइसकेको थियो, हामीहरू त धेरै कुरा गर्थ्यौँ। सायद उनको मनमा केही अवसरहरू आएका थिए होला। उनले मबाट अलिकति टाढा हुने कुराहरू गर्न थालिन्, अलिकति मदेखि टाढा टाढा हुने कुरा गर्न थालिन्। मेरो मनलाई उनले सम्झाउन थालिन्। म त एउटा सोझो केटा, उनको मायामा डुबिसकेको थिएँ, उनको माया बिना बाँच्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ। तर उनले अहिले आएर यस्तो कुरा गर्ने भन्ने मलाई विश्वास थिएन। उनले भन्न थालिन्, घर परिवारमा मेरो बिहेको कुरा चल्दैछ, मलाई बिहे गर्ने केटा पनि राम्रै छ अरे, घरमा बिहेको कुरा चलिराखेको छ, म के गरौँ? उनले यस्तै भनेकी थिइन्। बिचरा म पढ्न भनेर टोल झरेको छु। यतातिर उनले भन्छन् बिहेको कुरा चलेको छ। मैले उनलाई भने, सुप्रिया, हामी भागेर बिहे गरौँ। तिमी पनि मलाई चाहन्छौ, तिमी उसँग खुसी नरहन सक्छौ। म तिमीलाई चाहन्छु, तिमी मलाई चाहन्छौ, हामी भागेर बिहे गरौँ। म यस्तै भनेको थिएँ। उनले भनिन्, हुँदैन, समाजले के भन्छ हेर त, भोलि बिहान पनि यो समाजमा बाँच्नु छ, यही समाजको अगाडि टाउको झुकाउनुपर्छ। मैले फेरि बिहेको कुरा चलिसकेको छ, केटाको घरले के भन्ला, हेर्न मलाई भोलि नै घरमा आउने रे। मेरो परिवारमा पनि अप्ठ्यारो पर्छ यदि म भागेर तिमीसँग बिहे गरेँ भने। उनले यस्तै भनिन्। उनको शब्दबाट मैले बुझिसकेको थिएँ, अब उनीले मलाई आफ्नो बाटोबाट पन्छ्याउने विचार गरिसकेकी छिन् भनेर। म धेरै रोएँ केहर दाजु, म धेरै रोएँ। म कोठामा ढोका बन्द गरी गरी धेरै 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 रोएँ। मेरो रुवाई सुनिदिने कोही थिएन। भक्कानिएर रोएँ, चिच्याई चिच्याई रोएँ। त्यो बुटोलको बजारमा पनि एउटा कोठा लिएर बसेको थिएँ। त्यही कोठाभित्र आफ्नो मनलाई सम्हाल्नै नसक्ने गरेर धेरै बेरसम्म रोएँ। करिब एक हप्तासम्म त म ट्रेनिङमा कक्षा लिन पनि गएन। अनि उनले मलाई भनिन्, अन्तिम पटक मलाई फोन गरेको अवस्थामा, सञ्जय, हामी अब एक हुन सक्दैनौँ। हामीहरूको यी दिनहरू जसो भए जस्तो भए त्यसलाई एउटा सपना सम्झेर भुलिदिनु। हामी एउटा अब असल साथीको रूपबाट मात्रै चिनिन सक्छौँ। जीवनमा सँगै जिउने साथीको रूपमा हामीहरू रहन सकेनौँ। त्यसको लागि मलाई माफ गरिदिऊ भनेर उनले फोन राखिन्। म धेरै रोएँ, धेरै कराएँ, चिच्याएँ। मेरो स्वर सुन्ने कोही थिएन, म रोएको आवाज सुनिदिने कोही थिएन। रोएँ, कराएँ, बस उनीले मलाई छोडेर गएकी थिइन्। अनि मसँग एकजना साथी थियो, बुटोल नजिकै बस्ने। उसलाई मैले मेरो जीवनको वास्तविक कथा सबै सुनाएँ। उसले भन्यो, कसैले तँलाई छोडेर जान सक्छ भने तैँले पनि उसको मायालाई भुलेर बस्न सक्नुपर्छ। यदि तैँले उसको मायामा जिन्दगी यसै सम्झनामा बिताउन थालिस् भने तेरो जिन्दगी कहिले पनि सक्सेस हुँदैन। यस्तै भनेको थियो। हो दाजु, यस्तै भनेको थियो। अनि मैले त्यो मायालाई कुनै एउटा मुटुको कुनामा राखेर बेला बेलामा सम्झने एउटा हटौडी बनेको छ। जीवनलाई पुनः मैले निरन्तरता दिन खोजेँ। पहिलो माया थियो, याद आउँछ, अझै पनि याद आउँछ। उनले मलाई आफ्नो जिन्दगीबाट त पन्छाएर गइन् गइन्, एउटा चोखो माया गर्ने सच्चा प्रेमी पनि गुमाए जस्तो मलाई लाग्छ। त्यसपछि मैले आफ्नो पढाइलाई निरन्तरता दिइरहेँ। कम्प्युटर ट्रेनिङ पनि सकियो, भाषा ट्रेनिङ पनि सकियो। अनि मैले बुटवलको नजिकै एउटा क्याम्पसमा जोइन गरेँ। 11 क्लास जोइन गरेँ। 11 क्लास जोइन गरिसके पछाडि मेरो 11 अनि 12 को परीक्षा पनि राम्रै भयो। राम्रै तरिकाले मैले +2 पास गरेँ। त्यसपछि मेरो काठमाडौँमा एकजना दाजु हुनुहुन्छ। काठमाडौँमा दाजुसँगै बसेर ब्याचलर पढ्ने, अनि ब्याचलर पढिसके पछाडि सानो सानो जब पनि गर्ने भनेर मलाई दाजुले काठमाडौँमा बोलाउनु भयो। म काठमाडौँमा झरेको छु। हो घर दाजु, म काठमाडौँमा छु अहिले। मेरो पढाइ राम्रै छ, जागिर पनि मेरो पढाइ चलाउने एउटा जब पाएको छु। घरमा पनि सबैले भन्नुहुन्छ राम्रो छ तेरो त्यहाँ, घरमा यस्तै छ भन्नुहुन्छ। हो, अहिले म राम्रै काम गरिराखेको छु। म अहिले बिएड थर्ड इयरमा पढ्दैछु। पढाइ राम्रै छ, पढाइलाई म निरन्तरता दिइराखेको छु। उनको याद धेरै आउँछ। उनले पनि बिहे गरेर गइसके पछाडि 2 वर्ष पछाडि बच्चा जन्माएकी छिन् रे भन्ने सुनेको छु। उनको जीवनमा पनि वास्तविक जीवनको कथासँगै त्यो जिन्दगी सफल रहोस्। मेरो यादले उनलाई सायद सताउँदैन होला। मलाई उनको यादले धेरै सताउने गर्छ। हो, धेरै सताउने गर्छ। भनिन्छ मायामा त्याग हुनुपर्छ। हो, मैले त्याग गरेँ, मैले त्याग गरेँ।
तिम्रो कथा सुनेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजलाई तिम्रो कथा यति नै। अर्को हप्ता फेरि म तपाईँको कथा लिएर आउनेछु। तपाईँले हामीहरूलाई तपाईँको वास्तविक जीवनको कथा लेखेर पठाउन नभुल्नुहोला, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 690 590मा सम्पर्क गर्नुहोला। त्यसै गरेर हामीहरूको रेडियो सारथीको आफ्नै फेसबुक छ, सारथी रेडियो सर्च गरेर हामीहरूलाई कुरा गर्न सक्नुहुनेछ। SARATHI RADIO रेडियो सर्च गरेर हामीसँग कुरा गरेर तपाईँको वास्तविक जीवनको कथा हामीलाई पठाउनुहोस्। हामी तपाईँको कथा बुझ्नेछौँ। प्रविधिमा साथ दिने वसन्तलाई धेरै धेरै धन्यवाद बोल्दै म कार्यक्रम सञ्चालक केहर सिङ राणालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।